पदहरूको अलिकति आकर्षण हो, पदलाई यिनीहरूले यति तल ल्याइदिए, त्यसको प्रतिनिधि पात्र कृष्ण बहादुर महरा भएका छन्। अब म सभामुख भएँ भने म ठुलो कि कृष्ण बहादुर महरा ठुलो, ल भन्नु त?
अस्ति मात्रै म सुन्छु बालुवाटार नजिकै एउटा राति कुकुरले घुकेछ ओलीजी सुत्या बेलामा। उतातिर हाम्रो प्रचण्डजीको एरिया पनि दुईटा कुकुरले घुकेछन् राति, दुईजना जुरुक मुरुक उठेर चाहिँ नि लौ राजा आयो राजा आयो भनेर कराउन थाल्छन्।
देशै टुक्राउँछु भन्नेलाई चाहिँ फुलको माला लगाइदिने, सरकारमा जाने, किन भ्रष्टाचार भएको भन्ने बित्तिकै चाहिँ भालाले घोची घोची मार्ने हो भने यो कसरी पार्टी स्वतन्त्रता पनि भयो?
अनिखेरि के भयो, सुरक्षा बललाई भन्छ त्योलाई लखेटिहाल, भालालाई पनि घोच। हाम्रो चाहिँ ऊ साईलाई गरे जस्तो गरिकन ज्ञानेन्द्र साईले गरे घोच घोच त्यसलाई पनि, त्यो पनि राजावादी हो होला। अब राजाले पनि कुकुर त पाल्छन् नि त।
सुरेन्द्र केसी त दरबारिया हो, दरबारियाको अन्तर्वार्ता लिनु हुँदैन, ल रोकियो त्यो। के गर्दाखेरि चाहिँ दरबारिया भइँदो रहेछ, म छक्क पर्छु यो देशमा। लोकेन्द्र बहादुर चन्दसँग मिलेर यिनीहरूले सरकार बनाए, सूर्यबहादुर थापा त यिनीहरूको प्रजातन्त्रमाथि सङ्कट पर्दाखेरिको निराकरण गर्ने व्यक्ति नै उनै थिए। सबभन्दा लामो कमल थापा मन्त्री भए यो देशमा। कसरी म चाहिँ दरबारिया भएछु, छक्क पर्छु कहिलेकाहीँ।
एकैछिनमा जस्ट because दुईवटा कम्युनिस्ट पार्टी मिले, एउटा बन्दुक तेर्साउने एउटा चाहिँ खुकुरी तेर्साउने, दुईवटा मिले। ये दुईवटा मिलेर चाहिँ हामीले के सपारलाई भन्दा त सप्रेन त देखिन, झन् बन्दुक र खुकुरी दुईवटा टाटको पारे हामीले त्यहाँ बिचमा पारे, ठोक र काठको बिचमा हामीलाई पारे।
अरू साथीहरूले पनि राम्रो बोल्नु भएको छ, मलाई एकदम रमाइलो जस्तो लाग्यो। यो अभिव्यक्तिमा पनि प्रखरता आएको छ। उहाँले नै भन्नुभयो कि चेतनाको जो दायरा विस्तारित भएर गयो त्यसको योग यो हो भनेर। सत्य कुरा त्यही नै हो। तर आज चाहिँ विषय राजनीतिक अधिकार र प्रेसको अवस्था भन्ने आएको छ। अब राजनीतिक अधिकार, राजनीतिक स्वतन्त्रता र पार्टी स्वतन्त्रता बीचबाट उत्पन्न हुने विषय हो। अहिले हामीले जे विषय भोग गरिरहेका छौँ त्यो चाहिँ राजनीतिक स्वतन्त्रता मूलक होइन, यो पार्टी स्वतन्त्रतामुखी हो। यो दल खोल्न पाइन्छ, दलीय कुराहरू गर्न पाइन्छ, जनताका कुरा गर्न पाइँदैन। फेरि यहाँ दलीय कुरा चाहिँ गर्न पाइन्छ, यो पार्टी स्वतन्त्रतामा चाहिँ त्यो हुन्छ। त्यसकारण ज्ञानेन्द्र शाहीले अरूले भनेको कुरा भन्न पाइने, ज्ञानेन्द्र शाहीले भनेको कुरा भन्न नपाइने। जसले ज्ञानेन्द्र शाहीले भन्न पाउनुपर्छ भनिन्छ तिनीहरूलाई प्रतिगामी भनिदिने, किनारा लगाइदिने। म देखिरहेको छु अब लगेर कोच्न बाँकी डाक्टर सुन्दरमणि र म मात्रै छौँ भनेर, अरू जम्मै ठाउँमा पुगिसके। ज्ञानेन्द्र शाहीको कुरा सुन्दाखेरि मलाई त्यस दिन त राति निद्रै लागेन, किन साँच्चै यिनीहरू गलत ठाउँमा आइपुगे भन्ने लाग्यो। हाम्रै साथी हुन् डाक्टर सुन्दरमणि दिक्षित र म त सँगसँगै छौँ, एक राज त बिचरा लडेरै आउनुभयो। आज हामी त्राइमाम अवस्थामा छौँ। राजनीतिक स्वतन्त्रताको अभावमा चाहिँ यस्तो हुन्छ। राजनीतिक स्वतन्त्रतामा दल खोल्ने अधिकार मात्रै हुँदैन, सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारहरू पनि हुन्छन्। यदि कुनै प्रणालीमा आर्थिक र सांस्कृतिक अधिकार सँगसँगै भयो भने बल्ल त्यो राजनीतिक स्वतन्त्रता हुन्छ। गएको 29 वर्षलाई हामीले हेऱ्यौँ भने निर्वाचन आयोगमा 183 राजनीतिक दलहरू दर्ता भएको देखिन्छ। तीमध्ये कति अहिले पनि संसदमा छन्, कति बाहिर छन्। तर त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए। राजनीतिक दलहरू त खोलिए, आफ्ना भाइ भतिजा छोरी बुहारीहरू मन्त्री महामन्त्री पनि भए, तर उद्योगमा काम गर्ने दाजुभाइहरू विस्थापित भइसकेपछि या त उनीहरू इराकमा गएर काटिए, होइन भने कङ्गोमा गएर नाच्दैछन्। अनि हामी यहाँ ताली बजाउँदैछौँ, कोही त सुती पनि राखेका होला। समस्या यस्तो छ। किन हामी यस्ता दब्बु भयौँ? आजको प्रश्न यही हो। ज्ञानेन्द्र शाहीको कुरा आयो, राजावादी इत्यादि भन्ने पनि कुरा आयो। मैले सुनेको त इन्टायरली उनी तरुण दलको कार्यकर्ता हुन् भन्ने सुनेको। म आफै अखिलको पृष्ठभूमिबाट आइरहेको छु, मैलाई दरबारिया भनिरहेछन्। यो के भइरहेछ यो देशमा? म छक्क परिरहेको छु। आफूलाई मन पर्ने जति जम्मै क्रान्तिकारी, आफूलाई मन नपर्ने जति सबै दरबारिया। यो परिभाषा अहिले म समाजमा देख्छु। पार्टी स्वतन्त्रता मात्रै भयो, राजनीतिक स्वतन्त्रता भएन भने ठ्याक्कै यस्तो कुरा हुन्छ। पार्टी स्वतन्त्रता मान्छेले प्रतिस्पर्धा गर्छ, त्यो प्रतिस्पर्धा कुन रूपमा गरिन्छ भन्ने कुरा अघि भण्डारीजीले स्पष्ट पार्नुभयो। अब अहिले कुरा के आइरहेछ, एउटा मेयर निर्वाचनमा 14 करोडसम्म खर्च भएको भन्ने कुरा आइरहेछ। वार्ड समितिको सदस्यको लागि पनि 20 लाखभन्दा मुनि खर्चले कुनै निर्वाचन सम्पन्न हुँदैन भन्ने भएको छ। यो जनयुद्ध र जनआन्दोलनको समष्टि हो भन्छन्। जनयुद्ध लड्ने साथीहरू यहाँ पनि होलान्, यही थियो त जनयुद्धको स्पिरिट हिजो। राजनीतिक पार्टी स्वतन्त्रताको लागि लड्ने जनआन्दोलन गर्ने साथीहरू पनि यहीँ हुनुहुन्छ, यसकै लागि लडेको हो त हामीले हिजो। यो आवाज उठाउन पाउनु कि नपाउने भन्ने यो प्रश्न हो। राजैवादी हो भने पनि राजावादीले आफ्नो एजेन्डा लान पाउँछ कि पाउँदैन भन्ने कुरा हो। कोही राजैवादी छ अरे ल, कोही जस्तो अब यो संविधानले संशोधन भएन भने हामी यसलाई मान्दैनौँ, हामी देशै टुक्राउँछौँ भन्ने पनि आइरहेको छ आवाज। देशै टुक्राउँछौँ भन्नेलाई चाहिँ फुलको माला लगाइदिने, सरकारमा जाने, किन भ्रष्टाचार भएको भन्ने बित्तिकै चाहिँ भालाले घोची घोची मार्ने हो भने यो कसरी पार्टी स्वतन्त्रता पनि भयो? यो पार्टी स्वतन्त्रता पनि भएन भन्ने प्रष्टै देखिन्छ। यो विषयलाई प्रस्तुत गर्नेमा पत्रकारहरूमा पनि त्रासदीको एउटा जीवन अवस्था बेहोर्न बाध्य हुन्छन् भने त्यो प्रेस स्वतन्त्रतासँग जोडिन्छ। र यसपछि के भन्नुपर्ने हुन्छ भने देशमा प्रेस स्वतन्त्रता पनि छैन। अघि प्रेस आचार संहिताको कुरा पनि आयो, त्यो मलाई पनि मनपर्ने कुरा हो। जस्तो म पनि लेखेर पढेर बोलेर आइरहेको छु, तर गएको 20 वर्षदेखि कुनै एउटा पत्र पत्रिकामा मेरो पनि लेख रचना छापिँदैन। भर्खर एउटा पत्र पत्रिकाले, एउटा पत्रिका थियो साप्ताहिक, मेरो अन्तर्वार्ता लिने भन्ने कुरा फिक्स भयो। 11th आवरमा होइन, सुरेन्द्र केसी त दरबारिया हो, दरबारियाको अन्तर्वार्ता लिनु हुँदैन, ल रोकियो त्यो। प्रेसको अवस्था यस्तो छ। आफ्नै मात्रै कुरा राख्ने हो भने त गोर्खापत्र मात्रै चलाए भइगयो नि, किन अरू पत्रिका चाहियो, किन यतिका पत्रकारहरू चाहियो? बहुविचार, अघि बहुलवादको कुरा पनि आयो, बहुविचार, बहुधारणा, बहुमान्यता, सबैका आफ्ना मूल्य मान्यता हुन्छन्, त्यसमा समस्या छैन। त्यसको समष्टि नेपाली समाज हो। के गर्दाखेरि चाहिँ दरबारिया भइँदो रहेछ, म छक्क पर्छु यो देशमा। लोकेन्द्र बहादुर चन्दसँग मिलेर यिनीहरूले सरकार बनाए, सूर्यबहादुर थापा त यिनीहरूको प्रजातन्त्रमाथि सङ्कट पर्दाखेरिको निराकरण गर्ने व्यक्ति नै उनै थिए। सबभन्दा लामो कमल थापा मन्त्री भए यो देशमा। कसरी म चाहिँ दरबारिया भएछु, छक्क पर्छु कहिलेकाहीँ। त यी विषयहरू समेत पनि आज उठाउन पाइने अवस्था छैन। व्यक्तिगत रूपमा कसैले यो हो भने त बरु ज्ञानेन्द्रकै कुरा गर्दाखेरि पनि राजपाट छोडे, एउटा घरमा गएर बसेका छन्, व्यक्तिगत जीवन बिताइराखेका छन्। हाम्रा नेताहरूले त सर्वहारा वर्गको अधिनायकत्व ल्याउँछु, श्रमजीवी जनताको कल्याण गर्छु यस्तो भनेर जनयुद्ध गरे। अविचलित यी मागहरूको परिपूर्ति नहुँदासम्म सम्झौताहीन सङ्घर्ष गर्ने सङ्कल्प खान्छौँ भन्ने पहिलो दस्तावेज त मलाई एकराजजीले नै दिनुभएको थियो। त्यसलाई मैले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो भागमा उल्लेख पनि गरेको छु। आज प्रचण्ड कहाँ हुनुहुन्छ, ज्ञानेन्द्र कहाँ हुनुहुन्छ, यहाँबाट हेरौँ न त। हामी खड्गौलीको कुरा छोडिदियौँ हामी अहिले, किनभने धेरै आशा हाम्रो वास्तवमा प्रचण्डसँग थियो। डाक्टर साहेब यहीँ हुनुहुन्छ, यिनीहरूको टाउको लिएर आओ, 50 लाख रुपियाँ लिएर जाओ। यो उर्दी जारी गर्दाखेरि हामी सहरबाट चाहिँ एकदम चट्टानी अडान राखेर उभियौँ। खबरदार, माओवादीले उठाएको नारा राजनीतिक हो, उनीहरू राजनीतिक शक्ति हुन्, न उनीहरू आतङ्ककारी हुन्, यस्तो भन्न पाइने छैन। यो हामीले गर्नुपर्ने आवश्यकता थिएन नि। डाक्टर साहबले एकचोटि प्रचण्डको बारेमा लेखेको लेख अहिले म फर्केर हेर्छु, त्यस्तो पनि हामीले गऱ्यौँ। अहिले डाक्टर साहबले मैले यहाँ बोलेको सुने, ठुलो फरक आइसक्यो। किन आएको यस्तो फरक? हिजो पनि त बन्दुक चलाएको थियो, हिजो पनि खुकुरी चलाएको थियो, तर बन्दुक चलायो खुकुरी चलायो भन्नुभएको थिएन। तर आज तिमीहरूले खुकुरी बन्दुकको बलमा जे कुरा लिएर आयो त्यो अनुसारको गरेनौ भनिसकेपछि उहाँको मनमा पनि दुविधा उत्पन्न भयो। यो दोष हाम्रो हो कि नेतृत्वको हो, ज्ञानेन्द्रको हो कि? यसको खोजी गर्यो भने त्यो कसरी प्रतिगामी कुरा हुन्छ, त्यो कसरी दरबारिया हुन्छ? डाक्टर साहबले जीवनभर लड्नुभयो दरबारको प्रवृत्तिको विरुद्धमा, त्यत्रो पढेर आउनुभयो, एक रुपियाँको जागिर खानु भएन, जिन्दगीभरि सेवा गर्नुभयो। नेपालको कुनै नेता यस्तो छैन जसको उहाँले ट्रिटमेन्ट गर्नु भएन। मेरै कुरा गर्ने हो भने त उहाँ नभएको भए म कहिले मरिसक्थेँ, किनभने वीर अस्पताल भनेको त मर्ने नै ठाउँ हो, उपचार हुने ठाउँ होइन। हामी थाइल्यान्ड उपचार गर्न जान सक्दैनौँ। त यस्तो खालको उपचार प्रणाली छ, यस्तो खालको आर्थिक प्रणाली छ, यस्तो खालको बेरोजगारीको समस्या छ। यो कुरा उठायो भने कसरी प्रतिगाम हुन्छ? यहाँ लडिराखेको हामीले। र यो कुरालाई व्यवस्थापन गर्नुपर्ने पत्रकारिता नै वास्तविक पत्रकारिता हुन्छ। हामीले यहाँ सन्देश दिन खोजिराखेको, हामीलाई त वास्तवमा केही पनि चाहिँदैन। हामी हरेक दृष्टिकोणले स्थापित पनि भइसक्यौँ व्यक्तिगत रूपमा। नेम फेमको पनि हामीलाई अब त्यत्रो आवश्यकता परेन। पदहरूको अलिकति आकर्षण हो, पदलाई यिनीहरूले यति तल ल्याइदिए, त्यसको प्रतिनिधि पात्र कृष्ण बहादुर महरा भएका छन्। अब म सभामुख भएँ भने म ठुलो कि कृष्ण बहादुर महरा ठुलो, ल भन्नु त। अब सुरेन्द्र केसी नेपालको सभामुख हुन हिँडिराखेको छ भनेर कसैले भन्यो भने मलाई लाग्छ अब मूर्खले पनि पत्याउँदैन। भन्छन् सुरेन्द्र केसी राजदूत हुनको लागि, भिसी हुनको लागि दौडिरहेको छ। हामीलाई थाहा छैन अस्ट्रेलियाको राजदूतले के गरिन् भनेर हिजो, हामीलाई थाहा छैन अरू मुलुकका राजदूतहरूले आज नेपाल र नेपालीको नाममा के गरिरहेछन् भन्ने कुरा। अनि सुरेन्द्र केसी गयो भने मात्रै बेग्लै कुरा गर्छ भनेर कसले पत्याउँछ? जसरी प्रचण्डले त्यहाँ गएर केही पनि गर्न सकेनन्,
हो,
कसैले के गर्न सक्दैन। डाक्टर साहबलाई अहिले स्वास्थ्य मन्त्री बनाइदिनु त के अवस्था हुन्छ?
खतम हुन्छु।
एउटा नर्स पनि खटाउन सक्नुहुन्न बिचरा त्यहाँबाट। त यस्तो अवस्थामा हामी पदको पछाडि छैनौँ। जति समय हामीसँग छ हामी देश र जनताको पक्षमा छौँ। हाम्रो पोजिसन यही नै हो। अब कहिले हाम्रो ज्ञानेन्द्रको आवाजसँग मिल्छ, कहिले प्रचण्डको आवाजसँग मिल्छ, कहिलेकाहीँ त विप्लवसँग पनि मिल्छ। विप्लवको कुरा लिएर हामी प्रधानमन्त्री भए ठाउँमा गयौँ। भाइ छोरा नमार न भाइ हो भन्ने हाम्रो कुरा हो। भाइ छोरा मारेर के बहादुरी हुन्छ? दिदीबहिनीलाई बजार बनाएर कति ठुलो मान्छे भइन्छ? दिदीबहिनीलाई बजारमा, हाम्रो अगाडि हाम्रा दिदीबहिनीहरूले बजारमा जानु पर्यो र हाम्रा भाइ छोराहरूले इराकमा काटिनु पर्यो भने हामी जन्मेकै के अर्थ हुन्छ? त्यसको केही पनि अर्थ हुँदैन। हाम्रो लडाइँ यहाँ हो, हामी यो विषयमा लडिराखेका हौँ। ठिक छ, परिणाम आयो भने हामी कुनै पनि कुरालाई मान्न तयार। जनयुद्धले पनि परिणाम ल्याउँछ भने केही पनि छैन, काङ्ग्रेसले पनि परिणाम ल्याउँछ। समाज बदल्ने कुरा हो नि त। राजनीति भनेकै समाजलाई आर्थिक र सामाजिक रूपमा रूपान्तरित गर्ने प्रक्रिया हो। यो राजनीति के हो भन्ने नै डिबेट भएको म सुन्दिनँ नेपालमा। मिडियाका साथीहरूलाई म अक्सर भन्छु, भाइ कहीँ काहीँ त राजनीतिक कुरालाई यसको तात्पर्यसँग लगेर जोड न भन्छु। डाक्टर साहब प्रचण्डजी चितवन जानुभएछ, तपाईँहरूलाई कस्तो लाग्यो भनिहाल्छ। प्रचण्ड चितवन गएर के हुन्छ, नगएर के हुन्छ? ज्ञानेन्द्र शाहीले कुटै खान्छ त्यति हुन्छ। अब त्यो कुरा भनेर के हुन्छ? यहाँ हामीलाई चाहियो दाजुभाइले रोजगारीको कसरी सुनिश्चितता पाउँछन्, दिदीबहिनीहरूको अस्मितालाई कसरी सुरक्षित राख्न सकिन्छ, एक नेपालीले अर्को नेपालीलाई आदर भाव गर्ने वातावरणको निर्माण कसरी गर्न सकिन्छ। त्यसको लागि त सबै मान्छेहरू उत्पादनमा लाग्नु पर्यो। उत्पादन र उत्पादकत्वको अभिवृद्धि नगरिकन त, सुशासन नदिकन त समृद्धिमा पनि जान सकिँदैन। त्यो प्रक्रिया हामीले समातेकै छैन। तपाईँलाई अचम्म लाग्छ होला, राणाहरूले खोलेका उद्योगहरूको सेयर हाम्रा ठुल्ठुला नेताहरूले लिएका रहेछन्। हरिसिद्धि इँटा टाइल कारखाना चिनियाहरूले खोलिदिएको त्यसको सेयर पनि ठुल्ठुला नेताहरूले लिएका रहेछन्। अहिले निर्वाचन आयोग भएका हाकिमलाई कसैले सोध्यो, तिनले पनि सेयर लिएको रहेछ। जुद्ध शमशेरले खोलेको फ्याक्ट्रीको विराटनगरको, तपाईँले पनि सेयर लिनुभएको रहेछ, यस्तो के हो भन्दा नेताहरूले लिए, नेताहरूले लिँदा लिँदा हुन्छ भने म पनि अलिकति लिनु पर्यो भनेर मैले पनि अलिकति लिएँ। पो गर्छ त गाँठे। त यो भन्यो भने प्रतिगामी भइन्छ। किनभने जुद्ध शमशेरले उद्योग खोलेको थियो, राजा महेन्द्रले पूर्व पश्चिम खोल्यो, ट्रली बस थियो हामीसँग, हरिसिद्धि इँटा टाइल, बाँसबारी छाला जुत्ता कारखाना, रोजिन एन्ड टर्पन्टाइन, चारै क्षेत्रका औद्योगिक क्षेत्रहरू, कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो, हाम्रा दिदीबहिनीहरूले काम गर्थे त्यसमा। कार्पेट र गार्मेन्टमा त हाम्रो अन्तर्राष्ट्रिय प्रसिद्धि थियो, विदेशी मुद्राको आयको ठुलो स्रोत पनि त्यही नै थियो। एकपछि अर्को ती सकिए। गोरखकाली रबर उद्योग, हेटौँडा औद्योगिक क्षेत्रको मजदुरहरूको आवागमनको कुरा सुन्दाखेरि अहिले पनि मान्छेहरू रुन्छन्। 24 घन्टा त्यहाँ गाडी हिँडिरहन्थ्यो मजदुरहरूलाई लिएर। त्यहाँको हराभरा रमाइलोपन। हामी पनि पूर्व पश्चिम हिँड्दाखेरि नाइट गाडीमा हिँड्दाखेरि हेटौँडा आइसकेपछि हाम्रो छाती टपक्क फुल्थ्यो, मन पुलकित हुन्थ्यो। 20% भन्दा बढी हाम्रो चाहिँ सुती कपडामा आत्मनिर्भरता भइसकेको थियो। भ्रिकुटी कागज कारखाना जो चितवन क्षेत्रमा उत्पादन गरिन्थ्यो, त्यहाँ उत्पादन गरेको कागजको जापानले आफ्नो पैसा बनाउन स्पेसल यहाँबाट लिएर जाने रहेछ। भर्खरै मैले सुने त्यहाँको 52 बिघा जग्गा चाहिँ गोल्छा अर्गनाइजेसनले जग्गा कारोबारीहरूलाई दिएर अरबौँ होइन खरबौँमा त्यो गइराखेको छ अहिले। हिजो किसानहरूको जग्गाहरू चाहिँ हडपेर उनीहरूले त्यो निर्माण गरेको त्यो क्षेत्र जग्गा होला। अहिले हरिसिद्धि इँटा टाइल कारखानाका मानिसहरू किसानहरू त्यही भनिरहेछन्, हरिसिद्धि इँटा टाइल कारखाना भनेर पो हामीले दिएको यो, अब अहिले यो जग्गा दलालीहरूलाई दिने हो भनेदेखि हुँदैन भन्दैछन् उनीहरू। रारामा यो भइराखेको छ। राराका जो वरिपरिका कृषकहरू तिनीहरूलाई तल तराईमा झारिएको छ। अब अहिले त्यहाँ चाहिँ रिसोर्टहरू खोल्ने काम भइरहेछ भनेर म सुनिरहेको छु। अब किसानहरू भनिरहेछन् यदि रिसोर्ट खोल्ने हो भने हामी नै माथि जान्छौँ, हामीलाई चाहिँ घाममा ल्याएर थुपार्ने, अब अहिले जग्गा दलालीलाई बेच्ने भनिरहेछन्। अझ खतरनाक कुरा त मैले हिजो के सुने भनेदेखि वरिपरि रिसोर्टवालाहरूले त्यो टोयलेटको चाहिँ निकास चाहिँ रारामा लगेर खनेर आएछन् भनेर। सगरमाथा सकिसके यिनीहरूले, बियरका बोतलले सगरमाथा पुरिएको छ, एक थोपो पानी खान पाइएको छैन, मेलम्ची बर्बाद गरिएको छ। यो भन्दाखेरि प्रतिगामी भइन्छ? यही हो प्रतिगमन भनेको। मैले देख्दा सबभन्दा क्रान्तिकारी कुरा नेपालको लागि यही हुन्छ र हामी सबभन्दा बढी क्रान्तिकारी हौँ यो देशमा। र यही क्रान्तिलाई रोक्ने भए सुरेन्द्र केसीहरूले भनेर हामीलाई नै प्रतिगामीको ट्याग लगाइदिएको। यिनीहरूले तपाईँहरू रमिता हेर्नाले आज हामीले पनि ज्ञानेन्द्र शाहीको हालत बेहोर्नुपर्छ कि भन्ने चिन्ताले हामी यो देशमा बस्न सक्छौँ कि सक्दैनौँ भन्नेमा पुगिसक्यौँ। यही हो त लोकतन्त्र भने, यही हो प्रेस स्वतन्त्रता भने। यही कुराको विरुद्धमा हामीले आवाज उठाएको। हाम्रो भिन्नै कुनै लक्ष्य छैन, हामीलाई भिन्नै कुनै पद पनि चाहिँदैन। यिनीहरूले आफ्नो एउटा सालोलाई चाहिँ मन्त्री बनाउनु पर्यो भने मन्त्रालय तोड्छन्, एउटा भान्जालाई सचिव बनाउनु पर्यो भने मन्त्रालयमा 3टा सचिव राख्छन्, एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने बेग्लै राजदूतावास खोल्छन्। अनि जो देश चाहिँ दिन प्रतिदिन तन्डम भएर गइराखेको हुन्छ। अनि यो आवाज उठाउँदाखेरि यो कसरी प्रतिगामी भइदो रहेछ, डिक्सनरी हेर्नुपर्छ कि क्या हो प्रतिगामी भनेको के हो भनेर।
डिक्सनरी संशोधन हुन सक्छ।
यिनै आवाजहरू हुन् हाम्रा। ठिक छ, हामीलाई अन्डरमाइन गरियोस्, हामीलाई इग्नोर निषेध गरियोस्, ठिकै छ, तर इतिहासको लागि हामीले छोड्न चाहेको सामग्री र हिँड्न खोजेको बाटो चाहिँ यहाँ हो। र अन्त्यमा त्यही कवितालाई म फेरि उद्धरणमा लिएर आजको भनाइलाई म टुङ्ग्याउँछु। यो हिटलरकालीन, अघि उहाँले हिटलरकालीन जर्मनीको पनि धेरै कुरा गर्नुभयो। समाजवादीलाई क्रान्तिकारी भयो भनेर नाजी प्रहरी पक्ड्न आयो, समाजवादी हो ऊ कम्युनिस्ट हो भनेर मैले याद गरिनँ। त्यसपछि यहुदीलाई पक्ड्न आयो, म यहुदी थिइनँ, याद गरिनँ। अनि प्रोटेस्टेन्टलाई पक्ड्न आयो, त्यसलाई पनि मैले याद गरिनँ, किनभने म क्याथोलिक थिएँ। तर अन्त्यमा मलाई पक्ड्न जब हिटलरको नाजी सेना आयो, प्रहरी आयो, त्यसपछि मेरो लागि बोलिदिने कोही पनि थिएन। अनि म ग्यास च्याम्बरमा गएर मारिएँ। आज नेपालीहरूको अवस्था म यही देख्दैछु र मलाई धेरै दुःख चाहिँ कहाँ लाग्छ भने हाम्रै साथीहरूले यो काम गरिराखेका छन्। यिनकै लागि हामीले हामीसँग भएको क्षमता, हामीसँग भएको हैसियत समर्पण गर्यौँ, तर हामीले नै यिनीहरूबाट डराएर हिँड्नु पर्यो। मलाई लाग्छ यो कुनै पनि हालतमा राजनीतिक अधिकार र वर्तमान प्रेसको स्वतन्त्रतासँग जोडिएको कुरा होइन। यसलाई सक्ने कुरासँग यो जोडिन्छ। यसलाई नसकिकन यसलाई झगडा गरौँ, आजको यो नै दायित्व हो भन्ने हाम्रो आफ्नो बुझाइ छ। एउटा यस्तो सार्थक कार्यक्रम साथीहरूले राखिकन जे आज यत्रो विशाल साथीहरू भेला गरेर यो एउटा विचारलाई सम्प्रेषण गर्ने वातावरण जुटाउनु भएको छ, त्यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिएर विचार सुनिदिनु भएकोमा कृतज्ञता जाहेर पनि गरेर म आफूलाई विश्राम दिन चाहन्छु। धन्यवाद। ठिकै छ डाक्टर साहब?
वास्तवमा सम्पूर्ण युवाहरू विदेश पलायनबाट रोक्ने अनि एकजना प्रत्येक नेपाली चेलीहरूको स्वाभिमानीपूर्ण बाँच्न पाउने अधिकार।
तपाईँले कसैले भन्दैमा पत्याउनु भयो? यो पत्याउन लायकको सरकार छ, पत्याउन लायकको चाहिँ मन्त्री छन्। तपाईँले कसरी मान्नुभयो यो कुरा? कतिपय लिखितम रूपमा गरेका कतिवटा चाहिँ सम्झौता त यहाँ पालना भएन 12 बुँदेखि अहिलेसम्म। तपाईँहरूसँग चाहिँ मौखिक रूपमा गएर तपाईँ पत्याउनु भयो। हेर्नु तपाईँ धोका खानुहुन्छ भन्दा उहाँले भन्नु होइन रहेछ, हामी एकदमै वाच गरेर बसेका छौँ भन्नुभयो। त्यो सबैले भन्ने कुरा हो, तर यो वाच गर्दै गर्नुहोस्, तपाईँमाथि चाहिँ अङ्कुश चाहिँ लाग्छ।
यो पक्का कुरा छ। त्यसैले तपाईँहरू पनि आन्दोलनको लागि रेडी चाहिँ हुनुहोस्। जब चाहिँ अब स्थिति त्यस्तै छ। अब ओलीजी प्रचण्डजीहरू चाहिँ नि थाक्नुहुन्न कि हामीलाई भन्न कि चाहिँ नि हामी धेरै काम गरिरहेका छौँ, जनताले नदेखा मात्रै हुन् या धेरै छिटो देख्नेवाला छन्, हामी गरिरहेका छौँ भन्नुभयो। 18 महिना भइसक्यो र मैले दूरबीन लगाएर हेलिकप्टर चढेर, उहाँहरू पनि हेलिकप्टर चढ्नुहुन्छ, म पनि हेलिकप्टर चढ्छु, चढेर मजासँग नेपालभरि गएँ। के देखेँ भनेदेखि अस्ति मात्रै 50 किलोमिटरको त लाइन, ट्रक र बसको लाइन चाहिँ नि काठमाडौँ नागढुङ्गादेखि गल्छीसम्म पुगेर मान्छे पनि त्यहाँ मरिराखेका छन्, किनभनेदेखि उपचार गर्न पाएन, काठमाडौँ आइपुग्न पाएन। एउटा लाइफ लाइन काठमाडौँ आउने एउटा लाइफ लाइन भने एउटा सेलाइन चढाउने एउटा लाइन जुन छ हाम्रो यो राजमार्ग, त्यहाँ पनि त्यस्तो अवस्था छ। मान्छे आवत जावत गर्न सकेका छैनन्। यो लोकतन्त्रमा मान्छेले आवत जावत गर्न आरामसँग पाउनु पर्ने त्यो पनि भएको चाहिँ छैन। मान्छे मरे त्यो बाटोमा। अब त्यहाँ भन्नु त प्रगति भएको छ, प्रगति भएको छ, लामो लाइन छ बसहरूको, थुप्रै बस आउँदा चाहिँ काठमाडौँमा खुसी लाग्यो हेरेर देखेर। तर कुरा चाहिँ के भनेदेखि त्यसमा पनि मान्छे त मरे। अनिखेरि मैले यसो हेरेँ, तरकारी बजारमा गएँ, तरकारी बजार हेर्छु त झन्झन महँगी चुलिया छ। अहिले त कस्तो भएको छ भने 100 रुपियाँ पर्ने कुनै सागपात पनि अहिले हिजो र आजको बिचमा 150 रुपियाँ पुगेको छ। यसरी महँगी चुलिया छ, त्यो प्रगति भन्नुभएको छ उहाँले, त्यो पनि प्रगति नै हो, भाउ त बढ्यो नि त, त्यो पनि प्रगति हो। जनताले दुःख पाए पनि भाउ त बढ्यो, प्रगति त प्रगति हो, त्यो पनि मैले माने। त्यसपछि यसो हेर्दै गएँ, काठमाडौँको चाहिँ नि भित्र सहरभित्र मोटरसाइकल चाहिँ चिप्ली चिप्ली बाटोमा, मूल सडकमा चाहिँ चाबेलको बाटोमा चिप्ली चिप्ली खस्दै खस्दै गएको पनि देखेँ। राम्रो राम्रो लुगा लगाएका यात्रुहरू चाहिँ नि सडकमा उफ्री उफ्री हिँड्न परेको छ, किन त्यहाँ खाल्डै खाल्डा छन्। काठमाडौँभित्र सहरमा त्यो अवस्था छ, त्यो पनि प्रगति नै हो, किनभने छिटो छिटो हिँड्दाखेरि त मान्छे अप्ठ्यारो हुन्छ नि त, अनि बिस्तारै बिस्तारै हिँड्दाखेरि राम्रो हुँदो रहेछ, प्रगति हो त्यो पनि। अनि यसो हेरेँ अर्थ मन्त्रालयतिरको चाहिँ यसो दूरबीन लगाएँ, त्यहाँ हेर्दाखेरि त ट्याक्समाथि ट्याक्स जनताले त लागेको छ, ट्याक्स करमाथि कर, हरेक तिनटै तहबाट चाहिँ करमाथि कर लगाएको छ। गाई पाले पनि कर लागेको छ, सुँगुर पाले पनि कर लागेको छ, कुकुर पाले पनि कर लगाउने होला सके, कुकुरले पनि कसको दुध दिनु हो नि त। भनेदेखि त्यहाँ पनि प्रगति नै देखेँ मैले। यो सबै हेर्दाखेरि कस्तो लाग्यो मलाई भनेदेखि साँच्चीकै हामी त प्रगति पो गरेका छौँ त, हामीले नदेखा पो रहेछ त, प्रगति त भएको रहेछ। अनि के दुई तिहाई सरकार त डेफिनेटली बलियो छ, तर तर्स्या छ। यति ठुल्ठुलो काम राम्रो गरेर पनि सरकार त असाध्यै तर्स्या रहेछ। अस्ति मात्रै मैले सुन्छु बालुवाटार नजिकै एउटा राति कुकुरले घुकेछ ओलीजी सुते बेलामा, उतातिर हाम्रो प्रचण्डजीको एरिया पनि दुईवटा कुकुरले घुकेछन् राति, दुईजना जुरुक मुरुक उठेर चाहिँ नि लौ राजा आयो राजा आयो भनेर कराउन थाल्छन्। यो पनि गजब लाग्यो मलाई। अनिखेरि के भयो, सुरक्षा बललाई भन्छ त्योलाई लखेटिहाल, भालालाई पनि घोच, हाम्रो चाहिँ ऊ साईलाई गरे जस्तो गरिकन ज्ञानेन्द्र साईले गरे घोच घोच त्यसलाई पनि, त्यो पनि राजावादी हो होला। अब राजाले पनि कुकुर त पाल्छ नि त, राजा राति कुकुरै छोडा पनि हुनसक्छ। तर यहाँ बुझ्दैन थियो नि, बुढीलाई रमितामा स्यालले कुखुरा लग्यो, उहाँहरू आफ्नो रमितामा लाग्नु भएको छ। प्रधानमन्त्रीज्यू पनि अध्यक्षज्यूहरू पनि उहाँहरू त हेलिकप्टरमा हुनुहुन्छ, त्यो लामो बाटो त्यहाँ प्रचण्डी सधैँ भरतपुर गइरहनुहुन्छ, त त्यो लामो बाटो उहाँले एकचोटि हिँड्नु परेको छैन, हेलिकप्टर चट्ट जान्छ या उहाँले चाहिँ प्लेनमा जानुहुन्छ। सो जनताको दुःख मर्का उहाँले माथिबाट हेर्नु भएको छ, राम्रो कुरा हो त्यो। तल पो धराशायी पनि हेर्नु भयो नि त, माथि हेर्नु भएको छ नि, त्यो पनि राम्रै कुरा हो नि त। अब यहाँ हामीले लोकतन्त्रमा हामीले एकदम सुख शान्ति पाएका छौँ। अनि जस्तै कि ज्ञानेन्द्र साईको त ऊ त भाषण गर्न गएको थियो रे, मैले चिनेको छैन, होटलमा ओर्लिएको रे, ओर्लिने बित्तिकै त भाला र उसले चाहिँ तेर्साएर चाहिँ उसलाई त सख्त घाइते गरेर मरण त उसमा पराएछ भए। उसको गल्ती के भएछ भनेदेखि त्यो कुकुरले गरेर त घुर्दाखेरि भाग्नु पर्ने रहेछ, भागेन, ऊ बस्यो यहीँ। र एउटा मन्त्रीले बिल्कुलै गलत ढङ्गबाट कुनै प्लेन रोक्छ, किन ऊ चाहिँ टुरिज्म मिनिस्टर हो, प्लेन रोक्छ आफ्नो लागि, आफ्नो सुविधाको लागि। त्यो रोक्दाखेरि ऊ त्यही प्लेनमा रहेछ, उसले चाहिँ भन्छ कि यो गल्ती भयो भने उसले कराउँछ, त्यहाँ भएका प्लेनका यात्रुहरूको प्रतिनिधित्व गर्छ, कराउँछ।
अरू त एक्लै छन् बिचराहरू, उनी केही बोल्न सक्दैनन्। त्यतिको आधारमा उनलाई झेसा झेसै गर्दा आखिरमा चाहिँ नि बेसरी कुटपिट गरेर चाहिँ उनीहरूले ल्याउँछ। लोकतन्त्रमा यो पनि प्रगति नै हो, किनभने तैँले लच्याने काम बोलिस् भने तँलाई हान्छु। अब उसले त राजाको राजाबाजी कुन जमानामा राजाबाजी थियो रहेछ, कुन जमाना होला, अब त्यो अहिले आएर पनि त्यही नै हो भने झाँस्छ भन्दै ठिकै छ, लोकतन्त्रमा त्यो पनि ठिक हो। त्यसो हो भनेदेखि त अहिले प्रचण्ड सबभन्दा ठुलो दोषी, बादल सबभन्दा ठुलो दोषी, उनीहरूले फेरि 17,000 मान्छे मारेका हुन्। तिनीहरूलाई अहिले यहाँ अधिकार के छ कि राज्य गर्ने? अगर ज्ञानेन्द्र शाहीले गएर एउटा मञ्चमा बोल्न पाउँदैन भनेदेखि आज खड्ग ओली घाँटी कटुवा पार्टीबाट आएका, आज प्रचण्ड 17,000 मान्छे मारेर आएका, यिनीहरूलाई राज्य गर्ने अधिकार के छ? हामीले उनलाई चाहिँ हरेक मञ्चमा बोलाएर चाहिँ ताली ठोकेर चाहिँ नि फुलमाला लाउने, हामीले के गरिरहेछौँ यस्तो कुराहरू? हामी जनता पनि त्यत्तिकै दोषी छ, गऱ्यौँ, तर उनीहरूले भने हामी सप्रेर आयौँ, एक्सेप्ट गऱ्यौँ। आज ज्ञानेन्द्र शाहीले पनि म राजाबाजी थिएँ होला, तर म राजाको वकालत गरेको छैन भन्दाखेरि उनलाई पनि झाँस्ने कि उनी सप्रिन पाउँदैनन्? प्रचण्ड सप्रिन सक्छन्, ओली सप्रिन सक्छन्, उनी पनि आएर चाहिँ जनताको वकालत गरे कि आज यहाँ गरिबी छ, गरिब देशमा यसै भ्रष्टाचार गर्नुहुन्न। म हेर्छु त्यही दूरबीन लगाएर हेर्छु, मेलाम्चीको त्यत्रो ठुलो टनेल देख्छु, पानी हुनुपर्ने ठाउँमा त हावा छ भए राम्रो नि, हावा हुनु त राम्रो नि, हावा नभएको मान्छे बाँच्न सक्दैन, पानी नभएर बरु 21 दिन बाँच्न सक्ला, हावा नभए त बाँच्न सक्दैन। अब त्यो हावा ठेल्ने भए मेरो जवाब त्यहाँ काठमाडौँलाई हावा भएन, एकदम एकदम प्रदूषण भयो भनेर मेलाम्चीबाट पानी ल्याउनु थियो बाउ हो। तर अब हामी प्रगति अनुसार यस्तो वातावरण दूषित भयो यहाँ, राजनीतिक पनि रियल हावा पनि, अब हामी यहाँ हावा फाल्ने भएको छ मेलाम्चीकोबाट, पानी त आउने कुरै छैन। त्यो यो पनि ठुलै प्रगति हो। साँच्ची भन्दा हामी के नदेखायो, हामी कस्ता व्यक्तिहरू हौँ, हामी नेपालीहरू साँच्चै कृतज्ञ नै हौँ। यत्रो ठुल्ठुलो नेताले यता ठुल्ठुलो काम गरेर चाहिँ मेलम्ची कहिलेदेखि ल्याएको हावा त कमसेकम खान पाइयो, पानी नभए पनि। त्यसैले लोकतन्त्र अहिले चाहिँ नि यसरी फस्टाएर गएको छ। म त देख्छु चक्रव्यूह हुँदो रहेछ के चक्र, जुन जोगी आए पनि त्यही कनफट्ट, पञ्चायत फ्याँक्यौँ जो आए कनफट्ट, 62-63मा जसलाई फ्याल्यौँ ती आए जो आए कनफट्ट, अब जो आउनेवाला छन् ती पनि कनफट्टै हुन्छ, हामीले नै आफै ल्याउने हो तिनीहरूलाई। भनेदेखि हामी जनताले त खालि ल्याउने मात्रै काम रहेछ, हाम्रो काम के होइन, सधैँ दुःख पाउने, सधैँ सडकपति हुने, हामी राष्ट्रपति हुने होइन, सधैँ सडकपति हुने, सधैँ सडकमा आन्दोलन गर्ने। यो मेरो पिँढी मात्रै होइन, मेरो नेक्स्ट पिँढी नेक्स्ट पिँढीसम्म यो जानेछ। किनभने नेपालमा यो मैले सुध्रिने अवस्था देखिनँ। कुनै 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 राज्य गर्ने शक्ति यो नेपालमा हामीलाई चाहिँ नि भ्रष्टाचार मुक्त गर्न सकेन। हामी भ्रष्टाचारमा चुर्लुमा डुबेका छौँ। हामी योग्य नभएका व्यक्तिलाई पदमा पुर्याएका छौँ खालि पोलिटिकल समर्थनबाट। पोलिटिकल पार्टीको कुनै समर्थन नभइकन तपाईँ पद पाउनुहुन्न, तपाईँ एम्बेसडर हुन पाउनुहुन्न। यतिसम्म कि शिक्षा दिने सबभन्दा ठुलो युनिभर्सिटीहरूमा तपाईँले चाहिँ राजनीतिक पार्टीको चाहिँ नि पार्टी मेम्बर हुनु पनि तपाईँ पाउनुहुन्न। यस्तो अवस्थामा अनिखेरि हाम्रो यहाँ एकाडेमी त फस्टाएको छ नि त, जस्तो पनि चाकरी त हामी गर्न सिक्यौँ नि त। थाइल्यान्डमा चाकरी डाइनास्टी भन्छ, जस्तो यहाँ शाह वंश भने थाइल्यान्डमा चाकरी वंश छ। ए बाबा चाकरीमा त हामी टप छौँ बाबा, नेपाल टप छौँ, हामीले पो संसारले सिकाउन सक्छौँ त। सो चाकरीमा हामी त नम्बर 1 हाम्रो शिक्षा छ। त्यसैले हाम्रो किन फर्स्ट आएको छैन? ब्याङ्कक थाइल्यान्डमा चाकरी शासन छ भने हाम्रो यहाँ चाकरीको चाहिँ नि हाम्रो यहाँ चुलीमा हाम्रो पुगेको छ हाम्रो यहाँको चाहिँ नि शिक्षा दीक्षा। त्यसैले नेपाल कम भएको छैन। अब मुख्य कुरा के छ भनेदेखि गम्भीर हिसाबले हेर्ने हो भनेदेखि अहिले हामी एकदम ठुलो खतरामा छौँ। लोकतन्त्रमा अहिले हामीले बोल्न पाएका छैनौँ। बोल्नु अगाडि नै हामीलाई यहाँ ठोक्ने चलन भइसक्यो। यति पनि नसहने, हिजो मात्रै ओलीजीले के भन्नुभएको छ भने त्यो सडकमा उत्रिने नागरिक नागरिक समाजहरू जो छन् त्यो सडकबाट उनलाई हामीले उद्धार गरेर माथि ल्याउनु पर्ने भएको छ भनेर उहाँले भन्नुभयो। त्यो माथि ल्याउने पर्ने भने मतलब या त उहाँले माथि नै पुर्याउनु सुरु गर्नु भएको छ, या त कमसेकम माथि ल्याएर चाहिँ कुनै जेल चाहिँ हलचोक सलचोक कतै लगेर राख्नु होला। भनेपछि यस्ता यस्ता नेताहरू जथाभावी बोल्न थाले, जे पाए त्यही बोल्न थाले। नागरिकहरूले आफ्नो चाहिँ के भन्छ सरकारलाई सच्याउनुको लागि उनीहरूले चाहिँ बताउनुको लागि तिमीहरूले गल्ती गरेको छु सपाएर भन्नुको लागि भन्दाखेरि चाहिँ यस्तो कुरा गर्ने हो। यिनीहरूलाई अब माथि उठाएर ल्याउनुपर्छ। मतलब हाम्रो त बोली बन्द गर्न खोजेको नि। जे ज्ञानेन्द्र शाहीमाथि भयो, जे चाहिँ नि अहिले नागरिकहरूमाथि भइरहेको छ ठाउँ ठाउँमा होइन, तपाईँको पत्रकारहरू माथि उहाँ रेडियो नेपालको कसको चाहिँ निकालिदिएछ नि, 3जना रेडियो नेपालकालाई निकालिदिए। अनि तिनीहरूले खाने बाटो खै त, जे पाए त्यही भएको छ। र अर्को कुरा हुने पनि भएको छ है बा, यो पक्का छ। एउटा कुरा भन्नु है तपाईँ सिधो अगाडि, साँच्ची नै नेपाल कम्युनिस्ट पार्टी जुन अहिले बनाएको छ नि, यिनीहरूको ट्रेनिङ रहन्छ है, यो त पक्का कुरा। ट्रेनिङ नभएको राज्य गर्न आए, बन्दुक हान्न सिपालु, घाँटी काट्न सिपालु, दुईटा जोड्दाखेरि चाहिँ त राज्य गर्न त नन सिपालु रहेछन्। किन बुझ्यो भनेदेखि अहिले आएर यो बेलामा आएर नेपाल कम्युनिस्ट पार्टीले चाइनिज कम्युनिस्ट पार्टीबाट शिक्षा लिन पर्ने भएछ। अहिले आएर भनेकै छ प्रशिक्षण दिनको लागि चाइनाबाट आए र हाम्रो यहाँका सबै नेताहरू प्रशिक्षण लिन गए। यसका मतलब तिमीहरू नालायक छौ भने चाइनिजले पनि बुझे र हामीलाई पनि देखाइदिए। र त्यो चाइनिजहरू फर्केर जान पाएको छैन, ज्ञानेन्द्र शाहीमाथि अट्याक भयो। यसको मतलब के त? चाइनिजले नेपालमा आएर के सिक्ने? नेपालको कम्युनिस्ट पार्टीसँग बहुदलीय व्यवस्था सिक्न आएको त पक्कै होइनन्। चाइनाले त आफूलाई बहुदलीय व्यवस्था जाने कुरा छैन। जीले त, प्रेसिडेन्टले त आफूलाई जन्मभर चाहिँ प्रेसिडेन्ट बनाइसके। सो उनले त्यो शिक्षा भएको चाइनाले हामीलाई आएर हाम्रो यहाँका शिक्षा दिएपछि के भयो त? उता ज्ञानेन्द्र शाही चुटियो भोलिपल्टै। र चाइनाले यहाँको मल्टी पार्टी लगिँदो होइन। तब डर के हो भनेदेखि नेपालले तिनको चाहिँ एकतन्त्र शासन ल्याउने पो हो कि भन्ने डर भयो कि भएन? त्यसै अहिले खतरा भयङ्कर भएको छ। मैले भन्दै आएको छु, अर्को इलेक्सन यो मुलुकमा हुने हो कि होइन मलाई शङ्का लाग्न थाल्यो। र दिन दिनको घटनाले गर्दाखेरि त्यो मलाई अझ झन्झन त्यसको त मलाई चाहिँ नि विश्वास हुँदै गइरहेको छ। अब यसलाई कसैले यसलाई चाहिँ नि टार्न सक्यो भने भयो, तर मेरो विचारमा यो सबै हुनुको अल्टिमेट छ कि यहाँ उथल पुथल गरिरहने र यो संसद चल्न दिइरहने, सस्पेन्ड राखिदिने र अर्को इलेक्सन नहुने, किनभनेदेखि मुलुकमा अशान्ति छ। या त्यो चाल हो यहाँ, या चाहिँ नि त्यो चाल होइन, पेरेर चाहिँ नि अब एकतन्त्र शासनमा जाने। अब यसो गर्दाखेरि कङ्ग्रेस पार्टी के हेरेर बसेको छ? सो कल अपोजिसन पार्टी कहाँ छ कङ्ग्रेस? कङ्ग्रेस पार्टी त खालि चाहिँ टुक्रा टुक्रा टुक्रा, कङ्ग्रेस यो टुक्रा त्यो टुक्रा भए पार्टी छैन अहिले, उनीहरू छैन, अपोजिसन छैन। अनि के त नागरिकले नगरे कसले गर्दा? त्यसैले मैले भनेको छु अब सायद अब क्रिटिकल पोइन्ट आयो, नागरिकहरूले चाहिँ नि अब चाहिँ नि सडकमा उत्रिने बेला चाहिँ आयो। मैले अहिलेसम्म भनेको थिएँ नगरौँ नगरौँ नगरौँ, 18 महिना हो ठिक छ, अब टाइम दियो, ओली बिरामी थिए उसले काम गर्ला भने, तर जुन कामतिर गए हामीले भन्दा नि अब सप्रेर गर्लान् त यहाँ त झन्झन निरङ्कुशतातिर गएका छन्। त्यो गर्दाखेरि डर भयो, जति निरङ्कुशता बलियो भइ जान्छ हामी त्यति कमजोर हुन्छ। अब सायद बेला आयो प्रेसले पनि छिटै गराउनुहोस् जे गराउनुहोस् तपाईँहरू, किनभने प्रेस भएन भनेदेखि, प्रेस स्वतन्त्र भएन भनेदेखि हामी सबै डुब्यौँ। प्रेसमाथि अङ्कुश लगाए त हामी सबैले अङ्कुश लगाउने हामी खत्तम भयौँ। अर्को चाहिँ नागरिकलाई सडकबाट माथि उठाउँछु भनेपछि त अब हामी त पुग्न माथि, त्यो पनि अर्को डर छ। त्यसै अब हामी मिलेरै अगाडि नबढी हुँदैन। डर भयो, मलाई डर चाहिँ के छ भने आखिरमा यो लोकतन्त्र यति दुःख गरेर हामीले पनि ल्यायौँ, 62 63मा कर्फ्यू तोड्यौँ हामीले, 46 सालमा कतिचोटि जेल गयौँ हामीहरू, 36 सालमा म एज डक्टर पनि गएँ, तर यो सबै कुरा मासिने हो त एकैछिनमा। जस्ट because दुईवटा कम्युनिस्ट पार्टी मिले, एउटा बन्दुक तेर्साउने एउटा खुकुरी तेर्साउने, दुईवटा मिले। ये दुईवटा मिलेर चाहिँ हामीले के सपार्ला भन्दा त सप्रिने त देखिन, झन् बन्दुक र खुकुरी दुईवटा टाटको पारे हामीले त्यो बिचमा पारेर ठोक र काठको बिचमा हामीलाई पारे। अब यो भनेपछि हामी ठोक र काठको बिचमा पारेपछि नेपाली जनताले के गर्ने? अनि के भने प्रभु हामी जस्ता छौँ त्यस्तै हो, तिमी गर हामी गर्छौँ, तर अब चाहिँ चुप लागेर बस्नु बेला चाहिँ छैन। धन्यवाद छ।